साथीहरू, हाम्रो यो मेरो सेरुजी साथी, उहाँकोमा यो भाले है। यहाँ चाहिँ हामी यो भाले किन्न आएको हेर्नु, नेपालको जस्तै नौसुङ्गे भाले यहाँ 1 केजीभन्दा धेरै छ। ओके, तिन
कुखुरा चाहिँ यसरी बन्दैछ, यो दुईवटा छ, यता चाहिँ बनेको तिनवटा छ कुखुरा आगोमा, लोकल कुखुरा है। यता चाहिँ यहाँ दुईवटा। कुन चाहिँ हो हाम्रो मान्दा?
साथीहरू, सानोमा क्या पहिला गाउँमा मकै पोलेर खानुभयो कि भएन? हामी पनि यस्तै बर्खामा मकै पोलेर खान्थ्यौँ। हेर्नु न, पानी यो मरिसकेको आएको, यताबाट भलाइसकेको छ, हामी पोल्दैछौँ यहाँनिर। र गाउँमा पनि मकै पोलेर, हरियो मकै बर्खा असार साउनभरिमा पानी पर्दाखेरि यसरी नै पोलेर खान्थ्यौँ। आज चाहिँ यहाँ बिबीक्यू डेली पकाएको, तर पानी परेर लास्टै बिजोग भयो। तर पनि हिम्मत हारेको छैन, अब पाकिसकेको छ, कतिजना साथीहरूले खाइसकेको छ होइन। यहाँ चाहिँ यस्तो भइरहेको छ। अब थोरै यतातिरको मरिचहरू फुल्दा रहेछ, अब अलिकति
नमस्कार झोरले साथीहरू, आज हामी फेरि यतातिर वनभोज खानु आएको साथीहरू। निकै दिन भएको थियो, अब अफिसको काम ड्युटीले गर्दा निकै थाकेको थियौँ है। आज चाहिँ फेरि यतातिर हामी चाहिँ यो एरियामा वनभोज खानु आएको छौँ होइन। यहाँनिर गाडी यहीँ पार्क गरेँ मैले अहिलेलाई, यहाँ सामान निकाल्दैछ। अरुणा के भयो?
जुराब लाउनु पर्यो नि,
ए ल ल ल ल ल ल साथीहरू है, अहिले भरैसम्म हेर्दै गर्नु होला है, हेर्नु होला है साथीहरू। ल ल, यहाँ मेलिनेट पहिला त्यो गर्नु त।
म यहाँ मासु मिलाउने गरिहाल्छु।
मासुमा लिने गर्नु। हामी खाजा खाएर तिन भाइ जान्छौँ, तपाईँहरूलाई यहाँ गर्दै गर्नु है।
अँ, हामी उता जान्छौँ। अलिकति यो पनि काटौँ न होइन, लेमन होइन, यो खोइ कहाँ छ?
काटेको पनि छ हौ यहाँ कता, उयो झोलामा
यहाँ पखेटा है, यो त चिसोमा राख्नुपर्छ, यो अचार त बिग्रिन्छ
लास्टमा झोल भात भातसँग यता छाया यता सर्यो भने यता सर्ने
कता चिसो छ यो।
नि यसमा। यो खोइ पान्डा सस ल्याउनु त साथीहरू, यो पान्डा सस हो कि, यो एकदम राम्रो हुन्छ क्या मासु बिबिक्यूमा हाल्ने यो पान्डा सस भन्छ, चाइना मेडको एकदम राम्रो हुन्छ क्या, यो मिठो हुन्छ। यसले चाहिँ नेपालमा चाहिँ पाउँदैन रहेछ यो है।
जाली त त्यो जाली क्या बिबीको पक्ने जाली
अँ, त्यो सानो छ, अर्को यो हाल्नुपर्छ।
होइन, हाम्रै हाल्ने त्यो जोइको पनि रहेछ क्या नभए भने।
अँ, यो चाहिँ
लाउँदै गर्नु, म यो मोलिहाल्छु।
अलिक नेपालमा पाउँदैन रहेछ साथीहरू यो, त्यही भएर पछि जाँदा चाहिँ लानु पर्यो भन्दैछ क्या यो।
हुने चाहिँ धेरै भएछ।
है होइन, छैन, 3 केजी मात्रै हो।
पहिले खाएर अनि मलमल पार्दा हुन्थ्यो त। होइन, यो मोल्नु
होइन, यो मलेर राख्नुपर्छ, त्यो तपाईँहरू तयार गर्नु।
तयार गर्नु
यो चाहिँ पर्ल रिभर ब्रिज भन्ने हो, यो पनि सोया सस टाइपको।
भइहाल्छ, खाँदै गर्नु, म यो गरिहाल्छु क्या, भइहाल्छ।
हामी चाहिँ यो तिनवटा खोइ, यो सिसम ओइल, सिसम भनेको के को तेल अरे?
तिल, सेतो तिल।
तिलको तेल हो, सेतो तिलको। यो यसले चाहिँ डढाउँदैन क्या साथीहरू बिबिक्यूलाई। अदुवाको झोल हाल्यो भने एकदम टेस्टी हुन्छ, स्वाद आउँछ। अनि यो चाहिँ लसुनको, अदुवा र लसुनको, अरू चाहिँ खासै हाल्दैन हामीले चाहिँ। डाँडोहरू छ त त्यता हुँदो,
चम्ची पनि त्यही छ होला है।
अझै यहाँ पनि एउटा कैँची प्लस एउटा चाकु छ है।
ल
चाकु चाहिँ त्यो पिस पिस यस्तो क्या, त्यो काट्न सहिलो हुन्छ भनेर मैले।
यति तिनवटा हाल्यो भने यो फुकाइदिनु दिनु बरु।
ए यसको रस चुहेछ नि त त्यहाँ पो झोलाभरि।
ल यो यस्तो हुन्छ साथीहरू यो है।
सुँगुर पनि त्यहीँ छ।
अँ, यहीँ छ
यो रहेछ त्यहाँ हाल्ने होइन, किन फाल्ने है बाहिर।
यो।
बात त सही हो।
के को
होइन बहिनीलाई त तेरोपट्टि बहिनीलाई भनेर आयो हुन्थ्यो भनेको।
के भयो? ए अँ, यो अलिकति निम्बु हाल्नुपर्छ, कागती हाल्यो भने अलिकति टेस्ट आउँछ।
यता त
होइन कि
अनि यो सिसम ओइल,
अपरेसन गरेको नत्र आइहाल्थ्यो।
योले चाहिँ यो पनि एकदम टेस्ट हुन्छ।
होइन गर्छ अस्ति नै एकचोटि गर्थ्यो।
ठिक छ, म देखेँ अरे।
पिक्चरमा।
भयो, बन्द गरिदिउँ।
ल यो भयो
एउटा कुर्सी टेर्नु खोले हुन्छ नि, किन राख्नु?
तपाईँले काममा राख्नु पहिलामा राखिदिनु। अब म यहाँ
बेली र विङ्स हो साथीहरू, बेली नि
बेली र यो के हो र साथीहरू, देख्नु भएको छ?
यो चाहिँ बेली हो।
मोल्ने मान्छे चाहिँ पुरा पसिना आएछ, भिडियो बनाउने चाहिँ मस्त छ है साथीहरू।
यो अब यो हाम्रो खाजा, हामी खाजा नखाइ आएको साथीहरू। यी हेर्नुहोस् त कस्तो दामी
पहिला पहिलाको रोटा हौ यो चाहिँ प्याप्सेन
सेलरोटी, बारा, आमामामा के के ल्याएको यति धेरै, यत्रो नल्याउँदा हुन्थ्यो नि त।
के खानु के नखानु भयो।
ए यहाँ हाम्रो करण गुरु के खाउँ कि नखाउँ भइरहेछ। यहाँ सेलरोटी, बारा है, यहाँ बारा, यहाँ बारा यो नानीले म्याउले बनाएछ।
अरे बाह्र इधर से
यहाँ गङ्गा बहिनी, ए
मैले होइन दिदीले ल्याएको
सुक्खा
बिचरा
सबै यताकै।
रोटी
गङ्गा बहिनी यहाँ त सुक्खा रोटी खाजा, बाफ्रे कस्तो दामी हौ।
यत्रो खाइसक्छ सुक्खा रोटी।
भात पनि छ फेरि, के के खाने हेर्नु न, बारा, सेलरोटी, यो छोले, यो के के अरू के के बनाएछ हौ तपाईँहरू त बाफ्रे।
छवटा मात्रै
साथीहरू हेर्नु त यहाँ सिमल तरुल होइन, सिमल तरुल यहाँदेखि यो भित्रको यो चाहिँ ऊ है साथीहरू, यो के अरे बदम, बदम हेर्नुहोस् न, कस्तो मजाको बदम यहाँ मजाले लगाएको छ। यहाँ यति गोडेर आज सकेछ। यो सिमल तरुल यहाँ फलिरहेछ। अब यता मकैबारी देखाउनु लाँदैछु तपाईँहरूलाई। हेर्नुहोस् न साथीहरू कस्तो राम्रो मकै छ होइन। यो मकैबारी कस्तो राम्रो मकैबारी, अब नेपालमा जेठ असारतिर जस्तै भइरहेछ होइन, कस्तो राम्रो छ होइन। यो चाहिँ आगो बालेर पुरिराखेको, यही मल हुन्छ होइन। यो चाहिँ मकैबारी, यहाँ तल खोला छ होइन। यो अघि नै देखाइहालेँ मैले हजुरहरूलाई बदमको यो कस्तो मजाले यस्तो भएको छ बदम। अब अलिक पछि पाक्छ यो। साथीहरू यी हाम्रो यो मेरो सेरुजी साथी, उहाँकोमा यो भाले है,
सिङ्गापुर।
सिङ्गापुर। यहाँ चाहिँ हामी यो भाले किन्न आएको, हेर्नु त नेपालको जस्तै नौसिङ्गे भाले। यहाँ यहाँ
छैन, जम्मा एकै केजीको देख्दा मात्रै ठुलो देखेको।
1 केजी भन्दा धेरै छ। ओके तिम्बाङ लु लु तिम्बाङ, त्यो पनि बोक्नु,
यो मान्छे एक केजी
अगाडि
त्यो बोक्नु।
होइन।
होइन, फाइदा छैन नि यो त।
यहाँनिर चाहिँ हामी चाहिँ पर यहाँ हाम्रो
फाइटर होइन।
यसो
यो कलिलो छ है बाउ, यो खुट्टा
मेरो साथी मोटो पुलिस साथीकोमा पालेको रहेछ कुखुरा। अनि यहाँनिर आएको 4वटा 5वटा कुखुरा किनिसक्यौँ, अझै यता आउँदैछ है साथीहरू।
कसरी किलो?
यहाँ अहिले चाहिँ थुप्रै लगिसक्यो।
जाने हो।
लु हिँड्नु ल, ए एउटा एउटा भाले कस्तो लाग्यो लु भाले भन्नु न यता।
इसो कलिलोले क्या
ल भाले भाले ए बुढी
भाले नानी नानी एउटा एउटा भाले बोकेर कहाँ हिँड्छ लु?
कुकुरी।
के दामी दामी यहाँ यी
कहाँ
यस्तो भाले है, पक्का दामी भाले।
ओ
ओ रिसाएको छ लु हेर्नु।
मलाई त आम्बा हेर्नु न, एउटा टिपिदिनु न,
ए त्यो म अहिले मारिदिन्छु, अहिले मारिदिन्छु। यहाँ कति धेर फलेको रहेछ, तर यो राम्रो त्यति राम्रो देखिँदैन। अम्बक क्या अम्बक हेर्नु न साथीहरू, बेलौती कति धेर फलेको छ क्या। हामी चाहिँ आज चाहिँ अब लोकल कुखुरा खोज्नु आएको यहाँ हाम्रो साथीकोमा। यहाँ जोख्दैछ 2 kilo 2 kilo 2 kilo भन्दैछ त।
2 kilo, kilo, You see lah, 2 kilo.
एउटा निगार पनि नाप्नु।
नेपालको गाउँमा आएको जस्तो लागेको छ है साथीहरू। नि ऊ भाले बासेको छ होइन। ऊ तल कुखुरा कति धेर छ, हामीले अघि ल्यायौँ। ऊ भाले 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 उता अघि ल्याएको। कस्तो लाग्यो त साथीहरू? बुर्नामा पनि गाउँमा आएको भाले खोज्नु, कुखुराको भाले खोज्नु आएको, भाले बासिरहेछ, बास्दैछ है यहाँ। ओ ओ कस्तो राम्रो छ क्या यहाँ। ओ गाउँमा जस्तै लाग्दैछ है भाले भाले होइन। ए कुखुरा बासेको क्या साथीहरू।
पखेटा पाक्दैछ, यी हेर्नुहोस् न यहाँ कोही सुतेको छ, कोही के छ, कोही बसेछ यहाँ, कोही खाँदैछ,
यसो गर्ने क्या, ऊ त्यहाँ
आनन्द छ। यी भालेहरू यहाँ लहरै छ, ऊ भालेहरू भालेहरू ऊ लहरै छ यहाँ, ऊ पर पनि छ भाले ल्याएको 5वटा। आम्मामामा
कोही कोही भालेहरू मासु पोल्दैछ।
नत्र पानी आयो उसमा जाने।
काम पायो फुपा पार्टी ओ फुपा पार्टी।
यस्तो भयो हेर्नु त, यी पानी परेर यो तरिकाले चाहिँ अनि मासु कसरी पोलिन्छ हेर्नु न यहाँ साथीहरू, हेर्नु त मासु पोलेको यो।
ए परेन क्या अहिले त्यतिको गर्नु पर्ला
पानी खतरा पर्यो, यी हेर्नु न यहाँ यता छलाङ बिलिङ भयो हाम्रो, गाज्याङ माज्याङ भयो।
जस्ता लाउँदैछ यहाँ।
अब हुन्छ होला हौ, नखाइ चाहिँ नछोड्ने क्या पखेटा चाहिँ। फेरि म चाहिँ पोल्दैछु,
लामो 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 ल्याएर क्या यहाँ टक्क टक्क उता रहेछ नि झिङ्काला।
यस्तो गरेर भए पनि खानु परेको छ है।
त्यहाँ गाडिदिनु न, गाडिदिनु नै पर्दैन त्यसरी।
अँ हो, त्यो गाडिदिनु, त्यति त्यति गाड, हो त्यति त्यति गाडिदिनु।
काला किला गाडिदिएर यसरी गरिदिनु न यहाँ। हामी के उता बस्या।
पानी कन्टिन्यू पऱ्यो साथीहरू, हेर्नु न यहाँ हाम्रो कुखुराहरू नै बिजोग भएको छ यहाँ, अनि यस्तो बिजोग भयो
आजको त धुप भयो साथीहरू, हाम्रो पिकनिक पानी परेर के भयो भयो साथीहरू कता गयो गयो, माछा मार्नु जान्छ, कोही कता गयो।
पानी परेर होइन। मासु पोल्दैछौँ त्यहाँ, यता गाडीहरू, यहाँ अरुणा बसिरहेको छ यहाँ जाडो भएर होइन।
यहाँ मासु छ,
ओ मासु पर पनि राखिदिएछ, यहाँ राखेको।
यो सुप मिठो छ क्या।
यो चाहिँ साथीहरू, यो चाहिँ बेम्बो मिट हो यो, के अरे पोकको चाहिँ बेम्बो पोक हो यो चाहिँ हाम्रो यता टेम्बोरुङको साथीले ल्याइदिएको। यहाँ सामानहरू यस्तो भयो क्या, अब यो कसरी लाने गाडीमा भइरहेको छ। यो कुर्सीहरू भिजेर, कुखुराहरू उता भिजेर। अब हेर्नु न साथीहरू, यहाँ भल पसिसक्यो पानी परेर। ऊ यहाँ पानी भल पसेर पानी बसिसक्यो र पनि यहाँ हामी यो मासु पकाउँदैछौँ। हेर्नु पानी यहाँ आइसक्यो, यहाँनिर चाहिँ मासु पोल्दैछौँ। अब हेर्नु त साथीहरू, यस्तो हुन्छ क्या कहिलेकाहीँ चाहिँ बिजोग क्या बिजोग, लास्टै बिजोग भयो पानी परेर है। अब पाकिसक्नु आँटेछ। यतातिर हाम्रो सामानहरू यस्तो बिजोग भइरहेछ, यहाँ कुखुराहरू त्यस्तै भइरहेछ पानी परेर। साथीहरू सानोमा क्या पहिला गाउँमा मकै पोलेर खानुभयो कि भएन? हामी पनि यस्तै बर्खामा मकै पोलेर खान्थ्यौँ। हेर्नु न यहाँ पानी यो मरिसकेछ आगो, यताबाट भल आइसकेछ, हामी पोल्दैछौँ यहाँनिर। र गाउँमा पनि मकै पोलेर हरियो मकै बर्खा असार साउन भदौमा पानी पर्दाखेरि यसरी नै पोलेर खान्थ्यौँ। आज चाहिँ यहाँ बिबिक्यू बेली पकाएको, तर पानी परेर लास्टै बिजोग भयो। तर पनि हिम्मत हारेको छैन, अब पाकिसकेछ, कतिजना साथीहरूले खाइसकेछ होइन। यहाँ चाहिँ यस्तो भइरहेको छ। अब थोरै यतातिरको मरिसक्यो, कोइला भइसक्यो, अब अलिकति बचेछ, त्यसले पाक्छ है। साथीहरू हेर्नु न, यत्रो पानी आउँदैछ।
त्यतै छ, त्यतै छ लु। पानी परेर पनि साथीहरू यहाँ स्विमिङ खेल्दैछ है, दुई चारजना साथीहरू चाहिँ। हेर्नुहोस् पानी परेर रहेको अवस्था। आज चाहिँ साथीहरू खोला चाहिँ एकदम सानो छ क्या, अस्ति त यहाँ यहाँसम्म आएको थियो। अनि पानी परेर हेर्नु न नाउँभरि पानी पनि भएको छ होइन। सर त्यहाँ तल छ, निगोडा टिप्ने चाहिँ तल नै छ होइन। यसरी साथीहरू चाहिँ यहाँ पानी खेल्दैछ। पानी परेर रहेर यस्तो छ दिन आज। त्यहाँ माथि चाहिँ हामी खानेकुराहरू के के खाएर अनि कुखुरा चाहिँ त्यहाँ पोल्दै हुनुहुन्छ। पानी परेर हामी चाहिँ त्यो उयो मुनि बसेको नि, कत्रो ठुलो पानी पऱ्यो नि साथीहरू, त्यही भएर आज चाहिँ ढिलो भयो। 2, 4, 6 जना चाहिँ पौडी खेल्दैछ होइन, दुईजना। तर आगो बलेपछि त हुन्छ। अनि हाम्रो गाडीहरू चाहिँ यता छ साथीहरू। पानी परेर हेर्नु न कस्तो बिजोग भयो नि आज पानी परेर।
पानी कम्ती पऱ्यो आज।
अनि यहाँनिर बनाउँदै हुनुहुन्छ माइला दाइले चाहिँ एक्लै।
बाफ्रे।
यहाँ माइला दाइ एक्लै भएर अर्को यहाँ दाइले पनि सघाइदिँदै हुनुहुन्छ। यहाँ हेर्नु न बिचरा,
त्यो चाहिँ यहीँको है फेरि।
यहीँको हो, उहाँकै घरदेखि चाहिँ यो 5वटा कुखुरा चाहिँ लिएर आएको नि हामी साथीहरू
अँ
Saya tolong.
होइन। अनि उहाँकै यो Area चाहिँ हो बारी, त्यही भएर एक्लै भएको देखेर चाहिँ बिचराले
Kamu belanja, saya tolong.
हेल्प गरे।
चाहिँ हेल्प गरिदिँदैछ यहाँ हेर्नु न बिचरा सघाइदिँदै हुनुहुन्छ।
Tolong tolong.
Tadi kacau hujan, kalau tidak siap sudah.
अँ अँ Sudah siap.
Hah? Ya.
दुईजना भएर चाहिँ यहाँ 5वटा कुखुरा मजाले बनाइदिँदै हुनुहुन्छ, यहाँ सघाइदिँदै हुनुहुन्छ यहाँ दुईजना मिलिमिली। आमामामा
सबभन्दा एक्सर्साइज।
पारी पुगेर लु
होइन,
फेरि जान लगाएको, फेरि फर्केको, लु पारी पारी गयो नि करण भाइ।
नजाऊ भनेर नगए जस्तो लाग्यो कि, गयो एउटा फेरि भनेको होइन, दाइलाई गयो एउटा फेरि भनेको।
लु फेरि आउनुहोस्।
जान सक्छु तर म जान्न, किनभने एक्सर्साइज हो कि म त एक्सर्साइज। यहाँ त म हिँड्दै हिँड्दै जान्छु,
जोरी भन्छ
म त हिँड्दै हिँड्दै जान्छु नि,
हिँड्दै जाने कि के स्विमिङ पुलको कुरा छ यहाँ।
त्यही भएर त म एक्सर्साइज भनेर एक्सर्साइज।
यहाँ जिस्किँदैछ वारिपारी हेर्नु न।
हिँड्दै त जाने भएको
रेडी। कोही चाहिँ उहाँ पारी गएर बसिरहेछ, गहिरो छ नि त साथीहरू होइन, अनि जाने कि नजाने भनिरहेछ।
ओइ दाइ त गयो, ए सामान उता गयो। नजाने पनि जाँदैन।
ए गयो दामी अँ पारी। ल ल ल एकजना अघि गएको छ, त्यही भएर ऊ पनि जाँदैछ, भाइ पनि ज्वाइँ पनि जाँदैछ। पुग्ने लाग्यो।
लामो थियो भने उहाँको 50 फुट जति लामो छ र यो 50 फुट जति लामो छ। यसो उल्टो उल्टो जाँदाखेरि पानीले पनि लान्छ नि त, सजिलो हुन्छ।
अँ
होइन,
ल आइसक्नु भयो।
दामी दामी
गएर छ उता होइन हाँकेको।
आयो दाइ, यता यहाँ आउनु पऱ्यो मेरोमा।
गहिरो छैन।
मलाई थाहा छ गएर।
स्विमिङ गर्न आउँछ, हिँड्दै किन आउँछ, गहिरो होला यहाँ बिचतिर त।
4, 5, 6, 7, 8,
ल आउँदै हुनुहुन्छ पारीबाट।
11, 12। यहाँ आइसक्यो, गएको छैन फेरि।
खेप हान्दाखेरि आइपुग्नु हुँदो रहेछ वारी।
दिप छ।
कहिले त्यहाँ भुइँ भेटेँ त्यहाँ मैले त।
दिनु है भने।
लु साथीहरू, पाँचवटा कुखुरा चाहिँ बनाइसकेको अवस्था होइन। यहाँ है मजाले आगो बालेर टाउको, एउटा टाउको छ नि उमाल्ने, यता पछाडि, यता पछाडि
खोइ ए थुप्रो
यहाँ गर्दै हुनुहुन्छ। पानी परेर पनि आगो चाहिँ भाटा भएर मजाले बोल्यो।
बालेरै भए पनि आगो पानी परे पनि साथीहरू खाने मुखलाई जुङ्गाले छेक्दैन होइन। पानी यस्तो पर्यो, अघि बिबिक्यू पोल्दा यहाँ यति पानी परेको छ है, यति आगो छ त्यहाँ पोलेर खायो। यहाँनिर यस्तो दामी पोलेछ साथीहरू, हेर्नु न।
ल हेर्नु साथीहरू, यहाँ कुखुरा चाहिँ यसरी बन्दैछ। यो दुईवटा छ, यता चाहिँ बनेको तिनवटा छ कुखुरा आगोमा, लोकल कुखुरा है साथीहरू।
यहाँ दुईवटा अब यो हुन आँटेछ,
यहाँ यता चाहिँ यहाँ दुइटै। कुन चाहिँ हो हाम्रो मान्दा?
कुन हो कुन हो थाहै छैन, थाहै पाइएन। अब पहिला त थाहा थियो, अहिले त मिसियो, अब कुन भयो भयो। यो चाहिँ हाम्रो ग्रुपको लागि भनेर ठुलो ल्याएको
हाम्रो साथीहरू चाहिँ पानी खेलेर स्विमिङ गरेर चाहिँ यहाँ आउँदै गरेको अवस्था। आउँदै गरेकोहरूले चाहिँ यहाँ फटाफट नाम भन्दै आउने हो। को को विनर भयो म यहाँ रेडी गर्दैछु प्राइज। पालै पालो आउने हो साथीहरू। ज्वाइँ बहिनी एउटा एउटा कुखुरा छ यहाँ फर्स्ट हुनेलाई चाहिँ आउने, यहाँ नाम भन्दै जाने हो विनर।
कुखुरा पाउँछ।
खै विनर पारी फर्स्ट तर्ने मान्छे त उतै छ त हौ। यहाँ दुईजना आउनुभयो, खाएको पच्यो नि त।
म चाहिँ यो
गङ्गा। यता चाहिँ ज्वाइँ चाहिँ भागेको अवस्था। अनि यता चाहिँ अझै आउँदै हुनुहुन्छ साथीभाइहरू। एकजना निगुरो टिप्नु पनि जानुभएको छ। यहाँ स्विमरहरू खै त खोलामा खेलेर त फेरि हात चाहिँ यता धुने र।
ए भयो, लडेन चिप्लेर त्यहाँनिर भित्तोमा उकालोमा चढ्दाखेरि।
ए नाम खै हो? नाम
नाम किन भन्ने सबैलाई थाहा छ नै छैन होइन।
कोपिला बहिनी, कोपिला बहिनी
छैन हौ। कोपिला बहिनी
पुरै खेल्यो, को को त परै पुग्यो होइन
परै छ।
दुईजना त परै पुग्नु
बहिनी, हेर्नु त
सबभन्दा पर पुग्ने यहाँ आउँदै हुनुहुन्छ विनर खोला पारी
खोला कटेर आउँदै
उहाँ है साथीहरू। उहाँ नम्बर 1 स्विमिङ करण पुन।
नम्बर 1 स्विमिङ करण भाइले आज त बबाल
अब यहाँ दुईजना आउँदैछ। एकजना चाहिँ निगोरो खोज्नु जानुभएछ। यता कुखुरा चाहिँ फेरि बनाइसकेको छैन क्या यहाँ मान्दाले, फेरि बनाएको बनाएकै छ।
अनि पाँचवटा कुखुरा। आयो साथी
एउटा मेजर चाहिँ यहाँ कुखुरा बनाएको बनाएकै साथीहरू। अरू मेजर चाहिँ पुरा स्विमिङ गरेर आउनुभयो। एउटा मेजरले चाहिँ यो कुखुरा बनाएको बनाएकै एउटा छ।
अब सक्नु आँट्यो,
अनि यहाँ चारवटा छ।
फेरि जानु दाजु, नजानु भयो।
अब भयो।
म एकपल्ट डुबेर आएँ सर।
5:30 बजे निस्किनु भनेको छ है त्यहाँ, 5:30 बजे निस्किनु भनेको छ उसले, सेरुजीले।
लु जाउँ लु त्यसो भए।
यहाँ काम गर्दै हुनुहुन्छ
त्यो गइसक्यो।
त्यो गयो।
कृषक साथीहरू। एक बाल्टिन कुखुरा बोकेर चाहिँ।
यी हेर्नुहोस् न साथीहरू, पाँचवटा कुखुरा, कति 2 केजी 1.5 केजीको पाँचवटा कुखुरा। यो चाहिँ अब हजुरलाई थाहै छ नि त, अब यहाँ ब्रुनाईमा यस्तो खालको यो पोलेको मासु पाउँदैन नि त। अनि यो पोलेको मासु चाहिँ एकदमै हाम्रो चाहिँ चिज हुन्छ क्या। अनि यो जङ्गलमा आएर पोलेर पाँचवटा कुखुरा बोकेर अब हिँड्नु आँटेको, 5 बजिसक्यो साथीहरू। अब के अरे हाम्रो भ्लग, मेरो भ्लग, माइला दाईको भ्लग चाहिँ वर्क यस्तै यस्तै खालको हुन्छ, अलिक अर्ग्यानिक टाइपको हुन्छ। हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् ल साथीहरू। अनि अब यो लाने भरे उता पकाएर खान्छौँ हामी, पछि फेरि अरू अरू भिडियोहरू पनि देखाउनेछौँ। Thank you so much, bye bye.